पर्छ ल।
भोलिन्टियर साथीहरू समन्वय गरिदिनु होला र तपाईहरूलाई पनि असर नहोस् र मेयर साहबलाई पनि असर नहुने तरिकाले सहजीकरण गर्दै खाता माला लगाइदिनु होला।
खदा खदा
म विनम्र अनुरोध गर्दछु, तपाईँ हामी सभ्य छौँ, तपाईँ हामी सभ्य नागरिक हौँ, तपाईँ हामीले उहाँलाई सभ्य तरिकाले सम्मान गर्नेछौँ, सभ्य तरिकाले स्वागत गर्नेछौँ भन्नेमा हामी विश्वास छौँ।
भोलिन्टियर साथीहरू बिस्तारै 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 लानु। भोलिन्टियर साथीहरू बिस्तारै लानुहोस् त, बिस्तारै बिस्तारै बिस्तारै। अब छुट्ने साथीहरू यतापट्टि बस्नु, छुट्ने साथीहरू यता घुमाउनुहोस् है। भोलिन्टियर साथीहरू घुमाउनुहोस् बिस्तारै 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 बिस्तारै। भोलिन्टियर साथीहरू एकदम बिस्तारै बिस्तारै।
बाहिर लाग्नु भयो ल उहाँ चाहिँ अहिले आउनुहुन्छ।
बाहिर आउने साथीहरू एकदम सहजीकरण, बिस्तारै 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 नआउने बिस्तारै बिस्तारै बिस्तारै।
हलले नअटेर सबै बाहिर पनि हुन्छ मान्छे। होइन नठेल्नु न, किन ठेल्यो?
सबै साथीहरू
बाटो होइन, यता छ, यता बाटो, यता बाटो।
बिस्तारै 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 बिस्तारै
कुना कुना लानु न, कुना कुना।
हामी सभ्य भएर
बिस्तारै साथीहरू, बिस्तारै साथीहरू, बिस्तारै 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 बिस्तारै।
अनुशासित भएर
भोलिन्टियर साथीहरू बिस्तारै पाउनुहुन्छ, अहिले पाउनुहुन्छ सबै, हुन्छ सबैले पाउँछ।
स्वागत गरिदिनु होला।
तर अगाडि फेरि घुमाउँछ हामी। बिस्तारै बिस्तारै साथीहरू बिस्तारै, भोलिन्टियर साथीहरू बिस्तारै, पत्रकार साथीहरू बिस्तारै, हजुर पनि बिस्तारै बिस्तारै बिस्तारै। लु बिस्तारै बिस्तारै साथीहरू बिस्तारै, हामी बिस्तारै अगाडि बढ्छौँ, बिस्तारै अगाडि बढ्छौँ साथीहरू, बिस्तारै अगाडि बढ्छौँ। भोलिन्टियर साथीहरू, पत्रकार साथीहरू त्यहाँ सहजीकरण गरिदिनु भयो। भोलिन्टियर साथीहरू, पत्रकार साथीहरू बिस्तारै थोरै पछाडि गरिदिनु होला। पत्रकार साथीहरू थोरै पछाडि गरिदिनु होला। मिलाइदिनुहोस् है, मिलाइदिनुहोस् है। बिस्तारै बिस्तारै भोलिन्टियर साथीहरू बिस्तारै बिस्तारै।
ल यो चाहिँ खदामाला लाउनेको भिड है, सबैजनाले यसो दर्शन पाऊँ भन्नको लागि सबैजना त्यो ठाउँमै यथास्थानमा भिजिट गर्दै हुनुहुन्छ।
हेलो हेलो साथीहरू बिस्तारै बिस्तारै साथीहरू, यता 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 सबैतिर भोलिन्टियर साथीहरूले सबैतिर हेर्नुहोस्। भोलिन्टियर साथीहरू तपाईँ त्यहाँ खदामाला हेर्नुहोस्। भोलिन्टियर साथीहरू, भोलिन्टियर साथीहरू
हैरानै पार्यो, धेरै भोलिन्टियरै धेरै भयो क्या हो।
पनि तलको जुन हलमा गएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु भोलिन्टियर साथीहरूलाई।
त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, किनकि हामीले यता अन्तर्वार्ता लिँदै गर्दा कुनै पनि यात्रा गर्ने पब्लिकलाई चाहिँ त्यहाँ असर नपरोस्, सुरुवात हामीबाटै गर्नुपर्छ भन्ने कारणले गर्दा समय छुट्याउन सकेनौँ। त्यसको लागि हामी क्षमा प्रार्थी चाहन्छौँ। र बाट म नेतृत्वकर्ता जितेन बान्तावालाई शिर निहुराएर तपाईँलाई नमन गर्न चाहन्छु। र मैले काठमाडौँमा हर्क साम्पाङ टिमको चाहिँ ठुलो सङ्गठन बन्नुपर्छ भनेर साथीहरू जस्तो स्वभाव छ, सल्लाहले होइन, डाइरेक्ट नीतिसँगै अगाडि काम गर्न जाउँ भन्ने व्यक्ति म पनि। त्यसकारण मैले के भने भने अब हामी यसरी अगाडि बढ्न सकिँदैन। हामीले एउटा श्रमदानको टी सर्ट यो यसलाई हामीले आधिकारिक बनाएर लानुपर्छ। मदनजी, र यो जुन चाहिँ टी सर्ट छ नि, यो अब यो नै हर्क साम्पाङ टिमको ब्रान्ड हो, हो कि होइन? तर त्यहाँ सल्लाह गर्दै जाँदाखेरि केही साथीहरूको मतभेद पनि देखियो, त्यो स्वाभाविक हो। यो टी सर्ट त श्रम गर्नेले मात्रै लाउँछ अथवा अर्थात् ढुङ्गा बोक्नेले मात्रै लगाउनु पर्छ भनेर विरोध भयो एक दुईवटा। मैले भने यो हल्ला नगरौँ न, यो सल्लाह गर्ने काम कुरामा हल्ला नगरौँ है, सल्लाह गर्ने कुरामा हल्ला नगरौँ। अनि कुरो के आयो भने यो चाहिँ तपाईँको श्रम बढाए र केही साथीहरूले फेरि पनि भने यो त विशुद्ध श्रम गर्ने अर्थात् ढुङ्गा बोक्नेले मात्रै लाउने टी सर्ट हो। आज यो टी सर्ट नभए भए हाम्रो जमात यत्रो हुन्थ्यो? हुन्थ्यो हो। यही टी सर्टको कारण आज हामी यति छौँ र अझै बढ्दै जानेछ भन्ने मलाई विश्वास छ। तर यो टी सर्ट लगाइसकेपछि अब त अर्कै ब्रान्ड सान पो हुन थाल्यो। पार्टीको एउटा झन्डा समेत उठाएको छुइनँ। त्यति मात्र होइन, मेरो भोटर कार्ड पनि बनेको छैन अहिलेसम्म। अब पहिलो पटक म भोटर कार्ड बनाउँदैछु, पहिलो पटक। त्यति साह्रो स्वतन्त्र व्यक्ति हो म। तर मान्छेले भन्न त विभिन्न किसिमको लान्छनाहरू लगाउँछ हो। जितेन बान्तावा हिजो पनि क्लियर थियो, आज पनि क्लियर छ र भोलि पनि क्लियर रहन्छ। मैले पटक पटक भनेको छु, यदि मेरो नेता, यदि मैले मानेको अध्यक्ष हर्क साम्पाङ एक रुपियाँ पनि भ्रष्टाचार निस्केछ भने हर्क साम्पाङलाई मात्र होइन, त्यो समर्थक जितेन बान्तावालाई पनि भानुचोकमा लगेर चप्पलै चप्पलले हान्नु र मलाई पनि झुन्ड्याउनु। अब समर्थन गर्ने व्यक्तिको नेता या अध्यक्ष भ्रष्टाचार निस्केछ भने उसको कार्यकर्ताले पनि मलाई पनि झुन्ड्याउ, मलाई पनि सजाय देऊ भन्ने हिम्मत राख्नुपर्छ, अनि मात्र देश बन्छ। यदि मेरो नेता, मेरो अध्यक्षले एक रुपियाँ पनि भ्रष्टाचार गरेको प्रमाणित भएछ भने भानुचोकमा लगेर मलाई पनि झुन्ड्याउनु, यो मैले प्रश्न पारेको छु। र अब हाम्रो दिनदिनै यो समूह बढ्दै जान्छ, बढाउँदै जानुपर्छ। तपाईँहरू विशुद्ध यो देशलाई माया गर्ने व्यक्ति आज यो ठाउँमा आएर यो खालको उत्साह र हौसला बढाइदिनु भएकोमा फेरि पनि म एकचोटि सलाम गरेर तपाईँहरू सामु शिर निहुराएँ। श्रमदान गर्दै गर्दा सम्मान गर्ने व्यक्तित्वहरू यति धेरै आउनुहुन्छ त्यहाँ, तर अप्ठ्यारो ठाउँमा चाहिँ मै पस्छु है। फेरि अप्ठ्यारो छ भने चाहिँ मलाई बोलाउनु, तपाईँ नजानु भनेको छु, मै पस्छु त्यहाँ। यति इमान्दार व्यक्तिहरू श्रमदानमा जोडिनु भएको छ है। हाम्रो बाबुल तामाङ सर कहाँ हुनुहुन्छ? बब्लु तामाङ सर, बब्लु तामाङ सर कहाँ हुनुहुन्छ खोइ? यो व्यवस्थापनका लागि उहाँले सघाउनु भयो। हाम्रो अमित राई कहाँ हुनुहुन्छ? अमित राई, अमित राई कता हुनुहुन्छ? ए उहाँ मास्क खोलौँ ल। उहाँ हाम्रो सानबहादुर राई सर कहाँ हुनुहुन्छ? सानबहादुर राई, सानबहादुर। हाम्रो पुष्पा बान्तावाजी कहाँ हुनुहुन्छ? हात उठाउनुहोस्। दुई शब्द तितो नमिठो, म श्रमदानको बेलामा पनि जोसै जोसमा मेरो श्रमदान सकिन्छ। तपाईँहरूले मेरो त्यतिखेरको जोसलाई अलिकति तितो मिठो मेरो बोलीमा तपाईँहरू मन नदुखाउनु होला। म यहाँ आएर बोले पनि मेरो हैसियत तपाईँहरूसँगै हो।
मैले कहिले पनि माथि गएर तपाईँहरूलाई दबाउने, यो गर्ने अथवा ठुलो हुने मेरो कुनै पनि नैतिकता छैन। हाम्रो लेभल बराबर छ हो। नेतृत्वको कारणले गर्दाखेरि मैले यहाँ आएर बोल्नु पर्यो। यदि मेरो बोलीमा कतै त्रुटि भए क्षमा माग्दै यहाँहरूलाई यो कार्यक्रममा स्वागत, स्वागत, स्वागत भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।
धन्यवाद जितेन बान्तवा राईज्यूलाई। धन्यवाद। म हार्दिक अनुरोध गर्दछु। साथै अन्य अतिथिज्यूहरूलाई पनि उठेर साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद। साँच्चै नै मैले अघि पनि भने, फेरि जोड्न चाहन्छु, कसैले पनि अब माथि नचढिदिनु होला र माथि रहेका साथीहरू पनि तल झरिदिनु हुन म अनुरोध गर्दछु।
साथीहरू अब भयो, उहाँलाई अहिले हामीले।
आत्मसात गरेर व्यवहारमै प्रयोग गरेर व्यवहारमै उतारेर राष्ट्रप्रति समर्पित एउटा योद्धाको नाम हो हर्क साम्पाङ। श्रम, संस्कृति, प्रविधि यो तीनवटा कुरालाई फ्युजन गरेर नेपालको करोडौँ हातहरूलाई एउटा मुठी बनाएर राष्ट्र निर्माणको एउटा योजना, एउटा आन्दोलन, एउटा राष्ट्र निर्माणको सपना प्रक्षेपण गरेर त्यसलाई जन्माउनु हुने प्रणेता मैले मिडियाहरूमा सुन्थेँ, भिडियोहरूमा देख्थेँ। आज प्रत्यक्ष तपाईँ हाम्रो अगाडि उपस्थित हुनुभएको छ। उहाँको अनुहारमै यति चाहिँ सरलता छ, यति चाहिँ भावुकता छ, त्यो कुरा देखेर आज म निकै प्रभावित भएको छु। र हर्क साम्पाङज्यूले जनप्रतिनिधि नहुँदाको अवस्थामा पनि धरानमा राष्ट्रवादी आन्दोलन एक्लै चलाउनु भएको थियो, त्यो हामीले भिडियोहरूमा देख्थ्यौँ। त्यो कुराले पनि भित्र मनबाट मलाई उहाँसँग एउटा योद्धा चाहिँ छ भन्ने भावनात्मक सम्बन्धले जोडेकै थियो। आज भेट भयो। अब बिस्तारै क्रमशः हाम्रा बीचमा संवादहरू पनि हुनेछन्। तपाईँ सबैको बीचमा यही कार्यक्रममा मेयर साहबले केही कुरा राख्नुहुन्छ। उहाँले थाल्नुभएको कुरा नेपालमा मैले चाहिँ नेपालको राजनीतिक इतिहास जति अध्ययन गरेँ, जति पढेँ, जति मेरो तहबाट बुझेँ, यो पहिलो अभियान हो। यो यस्तो अध्येता, यस्तो आन्दोलनकर्मी पहिलो पटक धरानबाट उदाएको छ। यो एउटा सूर्य जस्तै तेज र प्रकाश भएको योद्धा हो, योद्धा हो। यहाँ थुप्रै यो साम्राज्यवादी दलाल पुँजीवादले जकडेको हाम्रो राष्ट्रलाई दलाल पुँजीवाद र निगम पुँजीवादले नाफाखोर, कमिसनखोर भ्रष्ट प्रवृत्तिले 48 सालदेखि आज थुप्रै राजनीतिक परिवर्तनका आन्दोलनमा योगदान गर्ने का लागि महात्मा गान्धीले चर्खा आन्दोलन गर्नुभएको थियो। यो चाहिँ अहिले नयाँ आन्दोलन चाहिँ सिर्जना गर्नुभएको छ हर्क साम्पाङजीले। यो आन्दोलनको मुख्य नायक हो, मुख्य योद्धा हो। आज म तपाईहरुलाई एउटा प्रश्न गर्छु, 2 करोड 98 लाख नेपालीहरूले, नेपालका आजका एकाडेमिक युवा युवतीहरूले कुनै फन्डाको पछि नलागिकन श्रम, संस्कृति, प्रविधि र राष्ट्र निर्माणको अभियानमा युवाहरू कति अगाडि आउने हो? अब यो हर्क साम्पाङ रिभोल्युसन टिमलाई कसरी आत्मसात गर्ने हो? अब नेपाल बनाउने बाटो, नेपाली समाजलाई उठाउने बाटो, नेपालको राष्ट्रियता, सार्वभौमिकता र सार्वभौम सत्ताको संरक्षण गर्ने बाटो हर्क साम्पाङ रिभोल्युसनले मात्रै गर्न सक्छ। यहाँ कुनै जात छैन, यहाँ कुनै जात छैन, यहाँ कुनै धर्म छैन, केवल जाति छ, नेपाली जाति छ। मेचीदेखि लिम्पियाधुरासम्मका जनताका निमित्त राष्ट्रियता के हो भन्ने कुरा साङ्केतिक रूपमा मेयर साहबले आफ्नो धरान महानगर उपमहानगरको टेरिटोरी भित्रबाट भारत र चीनले लिम्पियाधुरा लिपुलेखमा गरेको हस्तक्षेपको विरुद्धमा साङ्केतिक रूपमा विरोध जनाउनु भएको छ। मैले त्यही रूपमा बुझेको छु। र दक्षिण एसियाकै एउटा नमुना राजनीति र यो दक्षिण एसियाकै यो चाहिँ अलिकति भ्रष्ट, अलिकति उचाल्ने, पछार्ने र हत्या हिंसालाई बढावा दिएर अगाडि आइराखेको राजनीति छ दक्षिण एसियाको राजनीतिमा। दक्षिण एसियामै, नेपालमा मात्रै होइन, यो नौलो र नयाँ नेपाललाई एउटा गति दिने, साँच्चै नेपालीहरूको आर्थिक क्षमताको विकास गर्ने र संस्कृति, सभ्यता, नेपाली सिभिलाइजेसनलाई अगाडि बढाउने आन्दोलनको प्रणेता हर्क साम्पाङजी हुनुहुन्छ। जय श्रमदान। धन्यवाद। मेरा विषयहरूलाई यहाँहरूले धैर्यतापूर्वक सुनिदिनु भएकोमा र मेयर साहबप्रति पनि धेरै लामो समयपछि 3 वर्षपछि साक्षात्कार भेटघाट भएकोमा उहाँको यो त्याग, समर्पण र इमान्दारिताप्रति निरन्तरता होस्, सगरमाथा जस्तै अटल होस्, त्यत्तिकै कञ्चन होस्, त्यसका निमित्त शुभेच्छा राख्दै अरू विषयहरूमा भोलि पर्सि हामी संवाद गर्नेछौँ, छलफल गर्नेछौँ। यसलाई एउटा पार्टीको आकार दिने समयमा यो टिमले हामीलाई कसरी ग्रहण गर्न सक्छ, मेयर साहबको टिमले सोच्ने नै छ। यति भन्दै उहाँप्रति सम्मानका लागि गर्विलो सलाम टक्र्याउँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आह्वान गर्दै मेरो यो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार। जय श्रमदान, जय देश, जय हर्कवाद।
धन्यवाद समीर तामाङज्यूलाई उहाँको महत्त्वपूर्ण यो विचारको लागि। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा फेरि पनि हामी शुभकामना मन्तव्य राख्नेछौँ। यो शुभकामना मन्तव्य अब धेरै छैन, एकजना पछाडि हाम्रो आजको कार्यक्रमका आकर्षक श्रम अभियानमा अहोरात्र खटिरहनुभएका हाम्रा आर्यन राईज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस भेटघाट तथा सङ्गठन विस्तार कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, साथै हाम्रो काठमाडौँ भ्यालीलाई भेटघाट तथा अझ ऊर्जा थपिदिनको लागि पाल्नुभएका धरान उपमहानगरपालिकाका मेयर तथा हर्क साम्पाङ ए रेभुलेसन टिम, हाम्रो टिमको प्रमुख, आजको यस कार्यक्रमको प्रमुख अतिथि हर्क साम्पाङज्यू, साथै देशमा आसीन हाम्रो अतिथिज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, साथै यहाँ उपस्थित हुनुभएका विभिन्न विषयमा विज्ञ साथीहरू, सामाजिक अभियन्ता साथीहरू, सबैलाई आज यस कार्यक्रममा उपस्थित हुनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु।
साथै हामीले सोचेका थिएनौँ, हामी जितेनजी लगायत हामीले लाग्छ यो हल पनि सानो हुन्छ भन्ने हिसाबले हामीले हेरेका थियौँ। थाहा छ हामीभन्दा विद्वान साथीहरू, हामीभन्दा राष्ट्रभक्ति साथीहरू बिचमा हुनुहुन्छ, तपाईँहरूलाई हामीले स्पेस दिन सकेका छैनौँ, त्यसमा हामी माफी चाहन्छौँ। र तपाईँहरू कठिनको साथ भोक भोकै भोक तिर्खा नभनिकन यहाँ तपाईँहरू हामीलाई यो कार्यक्रमको शोभा बढाइदिनु हुन उपस्थित हुनुभएको छ। तमाम देशप्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज म धेरै कुरा बोल्दिनँ, एउटै मात्र कुरा के गर्न चाहन्छु भने दृष्टिकोण अथवा विचार। आज हाम्रो देशमा 2007 सालदेखिको प्रत्यक्ष क्रान्तिको इतिहासले समीक्षा गर्ने हो भने विभिन्न किसिमको विचारहरूको विषयमा ठुला ठुला व्याख्या बहसहरू भए, धेरै क्रान्तिहरू भए, हिंसाहरू भए, राज्यको चाहिँ खरबौँ तपाईँको चाहिँ धनजनको चाहिँ क्षति भए, तर पनि हाम्रा ती विभिन्न इतिहासमा शहीद भएका, घाइते भएका, परिवर्तनको निम्ति तमाम लडेका ती सङ्घर्ष गरेका तमाम ती हाम्रा पूर्वजहरूको सपना अझै पनि अधुरो छ। त्यो सपना अझै पनि अधुरो छ साथीहरू। हो, मैले के भन्न चाहिरहेको छु भने हामीले विचार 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 भनेर धेरै बहस गऱ्यौँ। यसको मतलब मैले विचार केही पनि होइन भन्न खोजेको चाहिँ होइन, विचार चाहिन्छ। मैले विचारलाई नै प्रमुख आज तपाईँहरू कहाँ विचार भन्ने कुरा के हो भनेर पस्किन गइरहेको छु। अहिले तपाईँहरू देख्नुहुन्छ बाहिर आदरणीय हाम्रा सङ्गठन प्रमुख भन्न म रुचाउँछु, अझ धरानको उपमहानगरपालिका मेयर भन्दा पनि म सङ्गठन प्रमुख भनेर चाहिँ हाम्रा आदरणीय नेता हर्क साम्पाङले म भन्न रुचाउँछु। आज हर्क साम्पाङ जस्तै थुप्रै मान्छेहरू यो मुलुकलाई परिवर्तन गर्छु, म गर्छु भनेर चाहिँ थुप्रै मसिहा म बन्छु, बुद्ध म बन्छु भनेर चाहिँ थुप्रै आज आउनुभएको छ। त्यो राम्रो छ, लोकतन्त्रको सुन्दर फुल हो भनेर चाहिँ कतिले तपाईँको चाहिँ सम्बोधन पनि गर्नुभएको छ। र त्यति मात्र होइन, आज हामी नेपाली समाज अवसर अथवा देश परिवर्तनको निम्ति हिँड्दा हिँड्दा सङ्घर्ष गर्दा गर्दा कुद्दा कुद्दा थाकिसकियो। हुँदा हुँदा अहिले त दलाल माफियाले पो छान्न थालियो। साथीहरू, म भन्न चाहन्छु, हर्क साम्पाङ एउटा विचार हो, व्यक्ति होइन। हर्क साम्पाङले भन्नुभएको छ, हर्क साम्पाङ विचारले भन्नुभएको छ, अहिले हामी व्यक्ति केन्द्रितको पछाडि लाग्यौँ भने अल्मलिन सक्छौँ। आज यहाँ विभिन्न वाद र विचारको विषयमा व्याख्या विश्लेषण हुन्छ, तर त्यो वाद र अथवा समाजवाद के के वाद छ, साम्यवाद, समाजवाद, के के वाद, के के वाद है, अनि त्यो सबै वादले हुन्छ यो मुलुकलाई सिङ्गापुर बनाउँछु भन्छ, तर सबैले झिङ्गापुर बनाए हो कि होइन? यदि त्यो यो मुलुकलाई सिङ्गापुर बनाउने हो भने हामीलाई त्यो सिङ्गापुर चाहिएन, हामीलाई नेपाल नेपालै चाहिन्छ, तर विकसित नेपाल, स्वाधीन नेपाल, शान्तिको नेपाल, समानताको नेपाल चाहिन्छ, हो कि होइन? त्यो एउटा समानताको समाज निर्माणको निम्ति हर्क साम्पाङ विचार स्थापित भएको छ। साथीहरू, हर्क साम्पाङ एउटा विचार हो, हामीले भनिरहेका छौँ, तपाईँहरू नअल्मलिनुहोस्। अनि अर्को एउटा भरम छ, एउटा भरम छ नेपाली समाजमा, त्यो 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 यो मिलेर आए हामी लाग्ने भन्ने भरम पनि छ। यदि हामी साथीहरू त्यसको पछि पनि लाग्यौँ भने हामी अल्मलिन्छौँ, फेरि पनि हामी अल्मलिन्छौँ। हामी पपुलारिटीको पछि लाग्नु हुँदैन। 2074 सालमा कोही पपुलर थिए, 79 सालमा कोही पपुलर भए, 84 सालमा कोही पपुलर हुनेवाला छन्। तर हामी पपुलरको पछि लाग्नु भनेको चाहिँ सुन्दर गुलाबको फुलको उदाहरण दिन चाहन्छु। फुल त गुलाबको फुल त सुन्दर हुन्छ नि, होइन? हामी त्यसलाई मन पराउँछौँ, तर त्यसलाई टिपेर जब हाम्रो बनाउँछौँ नि त्यो ओइलेर जान्छ, हो कि होइन? त्यसै कारणले गर्दा हामी पपुलरको पछि लाग्नु हुँदैन, विचारको पछि लाग्नुपर्छ। अब हर्क साम्पाङ विचार के हो त? अघि हाम्रो पूर्व हाम्रो चाहिँ साथीहरूले धेरै भन्नुभयो। हर्क साम्पाङ विचार भनेको प्रकृति प्रविधि संस्कृतिलाई फ्युजन गरेर अथवा हिजोको चाहिँ विभिन्न समाजवादले निर्माण गर्न खोजेको थियो समाजवादसम्म चाहिँ नेपाली समाजलाई पुर्याउनको निम्ति विचार त निर्माण गरे, तर त्यसको आधार र माध्यम के हो भन्ने कुरामा नेपाली समाज हामी अल्मलेकै हो। त्यही भएर हाम्रा गरिबीबाट, हामी बेरोजगारबाट, हाम्रो देशको समस्याबाट माथि उठ्न सकेको छैनौँ साथीहरू। हिजो सबै पार्टीहरूले देखेको समाजवादसम्म पुर्याउने जुनै जस्तै किसिमको समाजवाद, म त्यो वादको विषयमा व्याख्या गर्न चाहिनँ, ती सबै समाजवादसम्म पुर्याउने भनेकै प्रकृति प्रविधि संस्कृति तिनवटा चिजलाई फ्युजन गरेर हामी जब अगाडि बढ्छौँ अनि त्यसको माध्यम के हो भने श्रम नै हो साथीहरू, त्योभन्दा विकल्प छैन। हो, प्रकृति र प्रविधि र संस्कृतिलाई जब हामी फ्युजन गरेर मिलाएर लान्छौँ नि, तब हामीले देखेका हाम्रा पूर्वजहरूले यो मुलुक परिवर्तनको निम्ति गरेको सङ्घर्ष, ती उनीहरूको अधुरो सपनामा अनि मात्रै हामी पुग्छौँ साथीहरू। त्यही भएर मैले अन्तिममा भन्न चाहन्छु, हर्क साम्पाङ एउटा विचार हो, क्रान्ति हो र हर्क साम्पाङलाई एक दिन यो मुलुकको इतिहासले सम्झिनेछ। जब जब जातीय द्वन्द्व हुन चाहन्छ हर्क साम्पाङले सम्झिनेछ। उहाँले के भन्नुभएको छ? सबै नेपाली हौँ, हो कि होइन? जब जब यो देशमा भ्रष्टाचार अत्याचार बढ्नेछ त्यो इतिहासले हर्क साम्पाङले सम्झिनेछ र त्यो इतिहासको साथसाथै मुलुक परिवर्तनको निम्ति हामी हर्क साम्पाङको पछि लाग्नुपर्छ। त्यो भनेको हाम्रो आदरणीय मेयर हर्क साम्पाङको पछि लाग्नु, अनुहारको पछि नाक हेरेर समुदाय हेरेर मैले भनिरहेको छैन साथीहरू। मैले मात्र भन्नु खोजेको के हो भन्दाखेरि विचार, फेरि विचारले मात्रै हुँदो रहेछ। त्यो विचारले मार्गदर्शित गरेको चाहिँ समाज स्थापनाको निम्ति चाहिँ के चाहिन्छ? श्रम अनिवार्य, त्योभन्दा विकल्पै छैन। संसारको विकसित मुलुकको इतिहास तपाईँ हेर्न चाहनुहुन्छ भने तपाईँ अध्ययन गर्न सक्नुहुन्छ। अहिले त संसारलाई हामीले चाहिँ आँखी झ्यालबाट च्याउन सक्छौँ। यो संसार जति पनि विकसित भएको छ त्यसको पछाडिको कारण भनेकै श्रम हो। हेर्नुहोस्, त्योभन्दा अरू विकल्प छैन। यति भन्दै आजको विशेष हाम्रा प्रमुख अतिथिको कुरा सुन्नु बाँकी नै छ। सबै साथीहरूलाई म धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय हर्कपाल, जय देश, जय श्रमदान। धन्यवाद।
ल, हर्क साम्पाङको स्पिच सकेपछिको बाहिरको माहौल।
अब रेली नै भन्दाखेरि चाहिँ राम्रो किसिमको ट्राफिक नियम अनि सबै कुरोलाई हामी।